एउटा मात्रै जर्सी लाएर आएको त्यो त म त्यो आयो भन्नाले क्या एउटा
सबैलाई झुक्काउने भयो।
झोलामा पक्कै दारू बोकेर आएको थियो।
सुन्ने कुरा।
किन हाँस्यो राजा?
कसलाई देखेर हौ खिच्दै खिच्दै कसलाई देखेको? Which one?
हेत्तेरिका यार।
आयो जस्तो छ हौ, आयो जस्तो छ।
त्यो पनि प्रब्लम चाहिँ पाइँदैन है।
हेर उहाँ रहेछ नि त हेर्नको लागि त
त्यहाँ देखिन्छ होला आयो भने, होइन राजा?
त्यहाँ त्यत्रो सिसिटिभी रहेछ त्यहाँ।
त्यो भित्रको होइन?
अँ हो।
कहाँको टुरिस्ट आयो?
अब यहीँबाट दिनु पऱ्यो, माथिबाट डिस्टर्ब भयो भने आइहाल्यो।
धेरै नठेल्नु है दाइ।
खेलौँ खेल भयो,
अहिले यता आएपछि फोटो खिच्दा, यता आएपछि फोटो खिच्दा चाहिँ पछाडि आउला।
आउने चाल छैन।
जर्सी लगाएको आयो भने है गरेर देखिन्छ नि।
हँ
जर्सी लेखेको नेपाल लेखेको आयो, कोही आयो भने
के हाल्नु?
अहिले चाहिँ आउँछ यता आएपछि चाहिँ आउँछ।
के आयो अब
होइन, ए प्लेयरहरू आएर त्यहाँ माला लाउँछ नि, माला साला लगाइदियो भने तब चाहिँ आउँछ क्या, यतापट्टि आउँछ। क्यामेरा मैले यता छ, घुमाउँदाखेरि चाहिँ आउँछ। यहाँ बसेर हान्ने, यहाँ बसेर हान्ने।
ए राजा रेडी हो है राजा, यहीँबाट सोध्नु।
आयो आयो
हो यसरी खिच्नु पाइएको ठिकै हो।
अब आयो, ठ्याक्कै देखिसक्यो।
यताबाट हान्नु
कति टाढा रहेछ यार त्यो सिसिटिभी।
टाढा छ नि। अघि नै मैले हेरेको थिएँ, एउटा सेतो भेस्ट लगाएको मिडिया देखाएँ।
5 मिनट लाग्छ,
यहाँ आउँदा अब 5 मिनट त लाग्दैन,
2 मिनट चाहिँ लाग्यो होइन?
त्यत्रो पनि लाग्दैन, 1 मिनट आइसक्यो। माथिबाट आउँछ क्या,
यता होइन त, केटाहरू आइपुग्यो।
माथि आइसक्यो, माथि आइसक्यो
यताबाट यता घुम्ने होइन त?
यताबाट।
रेडी भयो राजा। फेरि यार। आए। ल अब चाहिँ रेडी भयो, आइसक्यो राजा। ल भव्य हो त स्वागत हजुर राजा, जितेर आयो कस्तो स्वागत हो। ए यार के खिच्यो यार त्यो बुढोले यार, त्यो पो खिचिरहेको छ त यार। हटाउन गएको थियो, हात रहेछ भनेर फर्किसक्यो।
नेपाली राष्ट्रिय क्रिकेट टिमले जुन तरिकाले एसिया कपमा प्रदर्शन गरेको थियो,
ल दाइ बेस्ट अफ लक है। फेरि यो जोड्ने मात्र हो, स्टार्टिङ हो।
एकदमै उत्कृष्ट प्रदर्शन गरेको थियो र विश्वमा नेपाललाई क्रिकेटमा एउटा उदाउँदो देश हो भनेर स्थापित गरेको छ नेपालले एसिया कपबाट। खास गरी भारत र पाकिस्तानमा जुन तरिकाले नेपाली क्रिकेटको चिनारी भएको छ, एक किसिमले भन्यो भने नेपाली क्रिकेटले भारत र पाकिस्तानमा निकै प्रशंसा बटुलेको छ र नेपालले आफ्नो एसिया कपमा पहिलो गेम पाकिस्तानसँग पाकिस्तानको घरेलु मैदानमा खेलेको थियो।
गुलसन कुशल कुशल भाइ मल्ल भान्जो म फोन गर्छु है भोलि है, फोन उठाऊ है, फेरि उठ्दैन नि।
आसिफ शेख हुनुहुन्छ नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्य, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ। आसिफ केही बोलिदिनु पर्यो। आसिफ,
दाइ एउटा सेल्फी प्लिज यार।
फोन हान्नु पऱ्यो यार सेल्फी।
यो दृश्य हामी तपाईँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट देखाइरहेका छौँ र यहाँ ठुलो सङ्ख्यामा क्रिकेट समर्थकहरूको
दाइ thank you दाइ, thank you दाइ, thank you दाइ, thank you दाइ,
राजा जस्तै राष्ट्रिय क्रिकेट टिमको स्वागत गरिएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ठुलो सङ्ख्यामा समर्थकहरू पनि आउनु भएको छ र एसिया कपमा नेपाली राष्ट्रिय क्रिकेट टिमले जुन तरिकाले प्रदर्शन गरेको थियो, निकै उत्साहजनक प्रदर्शन गरेको थियो।
Future star of Nepal यार, सल्युट यो।
खास गरी नेपालले गरेको प्रदर्शनले छिमेकी मुलुक भारत र पाकिस्तानमा निकै ठुलो चर्चा बटुलेको छ र नेपाललाई एउटा कमजोर टिमको रूपमा आकलन गरिएको थियो।
दाइ एउटा सेल्फी प्लिज दाइ,
तर
सेल्फी
नेपालले
thank you दाइ, thank you दाइ। Hello hello
Gurudang दाइ के छ आरामै? म भोलि आउँछु है दाइ, घर जानुहुन्न नि? हस् दाइ।
thank you दाइ, thank you दाइ।
सन्दीप, कस्तो रह्यो सन्दीप एसिया cup?
It's nice, it's nice, एकदम राम्रो experience.
आफ्नो प्रदर्शनलाई कसरी लिनु भएको छ?
There were lot of positive to take out from this Asia Cup अनि एकदमै
के भन्न चाहनुहुन्छ समर्थकलाई?
एकदम धन्यवाद। अब यो चाहिँ एक्सपेक्ट गरेका थिएनौँ, यति धेरै माया दिनुभयो सबैलाई, एकदम हार्दिक अभिनन्दन छ। Thank you, thank you, thank you.
अलिअलि खोलौँ न यार, अलि झ्याल खोलौँ न सन्दीप।
एउटा मात्रै हाई हाई गर्दैन, हात
राष्ट्रिय क्रिकेट टिम यति बेला छ र राष्ट्रिय क्रिकेट टिमका सदस्यहरूसँग प्रतिक्रिया लिन सकिन्छ कि भनेर हामी प्रयास गरिरहेका छौँ र
thank you, thank you, thank you.
अनि आज चाहिँ भनौँ न सबैजना चाहिँ हाम्रो नेपाल क्रिकेटको कुरा गर्दाखेरि चाहिँ।
तर आइसक्यो।
सर त्यो जबरजस्ती नगर्दैन न, जबरजस्ती नगर्दैन न।
होइन, म जानु।
केही बोलिएन है कसैले।
केही बोलाउँ म?